आदरणीय दर्शकहरू, आज चाहिँ हाम्रो नाति केटाहरूलाई लिची बगान लाँदैछु। सटरडे छुट्टीको, यी नाति छुट्टीको लागि Samir Thampang and Barun Khadka, dear Barun Khadka लाइनुहोस् दुईजना ट्याक्कसँगले है। ल जाने नि त लिची बगान। अब हामी लाग्यो लिची बगान है साथीहरू। यतिखेर बेलडाङ्गी 1 पुग्यो। अब यहाँदेखि राइट रवि जाने बाटो लागिन्छ। यतिखेर चाहिँ बेलडाङ्गी 1को पहिला क्याम्पको सिरान आइपुग्यो। यहाँ खानेपानी ट्याङ्की पनि यहाँ छ, यहाँ मन्दिर। त्यस कारण अब यो सिधा गयो भने रवि जान्छ। अब हामी यहाँदेखि ठक्कसँगले दाहिने पारी पुगेर उकालो जान्छ लिची बगान। हाम्रो नाति केटाहरू लिची बगान आएको, लिची नै सकेछ अब। दबाई लगाएको छ अरे उँभो, नदिने अरे यता उँभो।
कमिलाको गुड कमिलाको गुड देखाइदिनु न।
केटाहरूले हेर्ने अरे यही धमिराको गुँडी है। यो बिचरा धमिराको गुँड पानीले सबै ढुटो बनाएको छ।
धमिरै छैन त।
धमिराको भित्र हुन्छ नि त नि। सोथरै बनाएको छ नि त होइन? हिजो सोथरै बनायो, हिजो शुक्रबार कम्ती थियो नि, झन् थुप्रो झरेको छ नि।
ए यहाँ झरिदिइहाल्छ त बुइ। ल दुइटा भेटेँ।
ल ल ल उहाँ दुःख चढ
यो राखिहाल्नु।
त नातितिर चढे जस्तो गरे आलु रुखमा लिची चढेको पैसा थर हिजो पुरा थियो टनाटन एकैछिनमा चिलिममा लिची बोकेको है। कहाँ केटा लिची बोकेको। लिची बगान घुमेर पनि फर्क्यो है नातिहरूलाई। लु यही हो साथी लिची बगान सकिसकेछ। यहाँ तिमीहरू कस्तो ठिक छ नि बगान होइन? बगान त दामी छ नि, तर के फलिसक्यो लगिसक्यो। तर यति भेटा तिमीहरूले यो आफै टिपेकै फेरि। हेर अनुमति बिना प्रवेश निषेध भनेर दिएको छ। लिची चाहिँ फलिरहेको छ मजाले होइन? के छ कि भाइ हो खबर मन पर्यो? हामी चाहिँ लिची खाएर पनि टिपेर नि यहाँ फर्केको होइन त। लु के भन न केटा हो, के कसो ठिक लाग्यो?
अँ
त्यस्तो टाइममा लाग्यो एकैछिन आयौँ गयौँ होइन। ल यो बगान चाहिँ तपाईँलाई देखाएँ मैले। ल साथीहरू, हामी चाहिँ यो लिची बगान आइपुगेको थियौँ। यहाँ यो एरिया चाहिँ सबै फलफुलै मात्रै, आँप लिची कटहर यस्तै भुइँ कटहरहरू सबै लगाएको छ कि यो चाहिँ पुरा यो बगान। पर सुपारीहरू पनि छ यहाँ चाहिँ, यो सबै फलफुलै फलफुलमा छ कि यो सबै लिची बगानै साथी।
एरोप्लेन पो देखाउनु भएको।
ल लिची बगान मजाले फलिरहेको छ। के बोकिस्, चारो बोकिस् तैँले? ल मित्रहरू, यो चाहिँ बेलडाङ्गी 1को क्याम्प थियो त्यो बेला। यहाँ सबै यो वरिपरि सबै घरै घर थियो, सानो सानो झुप्रो झुप्री घर थियो। यहाँनिर अफिस थियो बेलडाङ्गी 1को, यहाँनिर रासन गोदामहरू थियो। भुटानबाट करिब 1500-1600 सालतिर होला सायद उहिले रामशाहको पालामा हाम्रो नेपाली दाजुभाइहरू परिवार चाहिँ त्यतिखेर रामशाहको पालामा किनेर लगेको, जम्मा 41 फ्यामिली लगेको भन्ने इतिहास। र राजनीतिक उथलपुथलले गर्दाखेरि उहाँलाई विस्थापित गरे पश्चात माइदार पछाडि यहाँ बेलडाङ्गी 1मा राखेको थियो। अहिले चाहिँ उहाँहरू अमेरिका अस्ट्रेलियातिर हुनुहुन्छ। अहिले यो बाटो अब चाहिँ फाल्गुनन्द राजमार्ग भनेर रवि जोड्ने यो बाटो थियो। अहिले यसलाई फेरि नाम चेन्ज गरेर मदन भण्डारी राजमार्ग बनाउने कोसिसमा लागिरहेको छ। त्यो बेलाको अफिसहरू अझै पनि त्यति नै छ, जस्ताको तस्तै छ करिब करिब, केही संरचना छैन। त्यतिखेरको यो सानो सानो झुप्रा झुप्री घरहरू थिए, अहिले चाहिँ सबै यहाँ आँप लिची लगाएर बगान भएको छ। यो बगान पनि धेरै सप्रेला जस्तो छ हेर्दाखेरि, रेखदेख राम्रो भएको छ साथी हो। ल हामी बेलडाङ्गी बाङ्गे बजार आइपुग्न आँट्यो। आदरणीय दर्शकबिन, आजको घुमाइमा यो भिडियो गराइमा ल एउटा यहाँ सानो घर चटक्कैको कस्तो लाग्यो यहाँहरूलाई? मलाई चाहिँ मजाको लाग्यो। चट्ट एउटा कोठा है, हेर्नुहोस् चिटिक्कैको बनाएको छ टाढे घर चिभाङबारीमा। ल क्या सौदिलो चटक्कैको घर, मान्छेलाई सोकिङ हुन्छ नि बनाउने, मलाई पनि रहर चाहिँ हो कि। यत्रो दामी घर, मजाको बनाएको छ घर, कम्पाउन्ड ठुलो बनाएर। मन्दिर यो चाहिँ बाङबारीको, यो जुन चाहिँ अघि घर देखाएको चाहिँ हाम्रो हिमाल चोङ भाइको घर। लिची बगानबाट लिची टिपेर लिएर यहाँ खाँदैछ हाम्रो नाति। ए यो चाहिँ फेरि फोकटमा टिपेर ल्याएको होइन।
तेरो अन्तमा चाहिँ म अब आफ्नै घरमा आएर लिची बगान घुमेर आएर घरमा आएर चाहिँ आफ्नै घरको यो कुवामा चाहिँ चराले बच्चा निकाल्यो, त्यो बच्चा हेर्नुहोस् अब अन्तिममा है त। ल अन्तमा चाहिँ अब यही हेर्नुहोस्, अन्तमा चाहिँ अब हुर्किसक्यो बच्चा अब। ल साथीहरू, यहाँसम्मको भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला।